सोल्टी त्यही भएर जिन्दगी उजाड हुन्छ, बिहे गरौँ न मसँग भनेको मान्नु हुँदैन त।
काजु खाएर, काजु नखाएर नि बिहा हुन्छ र?
काजु खानुपर्छ र बिहे गर्नुलाई?
काजु नखाइसम्म त हुन्न, काजु खानै पर्छ भन्छन् के अहिले त।
ए साँच्ची म त्यो कमजोरी मान्छेहरूले खाने हो कि हजुर त हेर्दै हट्टाकट्टा देखिँदा खानु पर्दैन हौ काजु त।
छैन, लालाक लुलुक हुन्छ मेरो शरीर बेला बेला, यहाँ कामै लाग्दैन। काजु मनपर्छ कि नै काजु सोल्टिनीलाई?
काजु बदाम अनि त्यसपछि के के हुन्छ अरू सबै मेरो बेस्ट हो क्या, मनपर्छ मलाई धेरै नै।
त्यसो भए मैले नखाए नि हुन्छ।
बजारमा काजु काण्ड आइरहेछ कि, अनि त्यही भएर पुरा काजुको प्रचार गर्दै हिँडेर चाहिँ सोल्टीले कति बिताउने हो नि अब काजुको नि त।
काजुको बिक्री नभएर घट, काजु माग्दाखेरि जम्मैले धमला सम्झिन्छन्, त्यही भएर काजु बिक्नै छोड्यो भनेका छन्।
ओ म मऱ्यो आया हाँस उठेर।
त्यसलाई मर्न पर्यो?
शर्माजी, मेरो शर्माजी
बिहा नहुँदै आया मरे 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 भन्ने, बिहा भएपछि के हालत होला तिम्रो?
बोल्दाखेरि बोल्ने थिएको पो त नाम।
बिहा होला भलियान चाहिने घर गएर चाहिने घर दिउँसै चाहिने मरे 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 भनौले तिमीहरूमा बसेको बेला अरूले अर्कै बुझ्छन् नि घरकाले त। थेगो सुधार
अब बुझ्छ त उनीहरूको सोचाइ हो नि, त्यो हाम्रो थोरै गल्ती हो।
कस्तो सोच ल, पल्लो कोठामा बसेर आया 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 मरे मरे भनेपछि त यत्र अर्को बुझ्ने हो, त्यही बुझ्छन् जसले पनि।
त्यतिखेर हजुर किन बस्नु पर्यो, बाहिर निस्के भइगयो नि अन्त, किन त्यो मसँगै बस्नुपर्छ त आयो भन्ने बेलामा।
अचम्म, अझ के थेगो हो त्यो थेगो त सुधार सुधार, त्यो थेगाले त डुबाउँछ पहिला नत्र। अहिलेसम्म नढाँटिकन अहिलेसम्म भन त सोल्टिने एउटा दुइटा बोयफ्रेन्डहरूसँग ब्रेकअप भयो कि नै तिम्रो?
सोल्टी खान भएको थियो एउटासँग त, ब्रेकअप त भएकै हो एउटासँग त।
ल परेको थियो त्यो, ल परेको थियो त्योसँग?
लभ पर्या हो, बट मतलब नभेटिको नै लभ चाहिँ परेको, नभेटिको नै ब्रेकअप भएको।
गाइस यिनीहरू सपोर्ट गरौँ
ए के गाइज गाइज नि हो र, गाइज गाइज नि होइन, ladies and ladies and ladies, let's go double tap. Solti म मेरो स्टोरी सुनाऊँ हजुरलाई?
त।
सुनाउनुहोस् हजुर सोल्टिनी हजुर भन्नु न, हामी त सोल्टीलाई त एकदम रेस्पेक्ट गरेर पो बोल्छौँ त, हजुर त कस्तो सुनाउँदा हो र ठाडे।
हामीले बाहुनले फेरि सोल्टिनीलाई त्यस्तो हजुर सुन्नुहोस् हो भन्दैनौँ के। सुनाउ सोल्टिनी के छ?
हामी भेट्ने बिहे गर्ने भनेर लास्ट स्टेजमा पुगेको, लास्टमा त उसको त म चाहिँ थाहा भएन होइन, उसको त घरमा बुढी र बच्चा रहेछ हो। म त कस्तो भएको भने नि ब्रेक हो, म त कस्तो भएको भने नि ब्रेकअप।
दुबईमा छु भन्ने केटासँग देखेर अब तिमीले पत्याइ फेरि भनेपछि त्यो लभका कुरा गर न, त्यो लभ त्यसो भए त्यसले कन्या जाली हेर्न त पाएन।
कन्या जाली भनेको चाहिँ के हो?
एउटा हुन्छ जाली, त्यो तिमीलाई थाहा छ, पछि भन्छु। त्यो त्यस्तो भेटै नभए त हेरेन पाएन कि भेट भए त के थाहा, निरीक्षण गरौँ कि गरेन।
भेट चाहिँ भएको चाहिँ होइन, तर कन्या जाली भनेको चाहिँ के हो त्यो क्लियर गर्नु त यहाँ।
एउटा हुन्छ आटा छान्ने जाली हुन्छ एउटा, त्यसलाई जाली भन्छ। लगाइ
सोल्टीको पावर सकेछ हिजोसित, म पुरै जमिनै उचाल्ला जस्तो गरेर बोल्थ्यो, मलाई पनि बोल्नु नदी नदी होइन।
मैले पावर सकेर यहाँ पावरको दबाई खाइरहेको छु, थाहा छ?
बालुवा छान्ने जालीलाई कन्या जाली भन्छ अरे। ए सोल्टी गेम लु, पनिसमेन्ट गेम खेलौँ हजुर र म।
भयो, पनिसमेन्ट गेममा कसले पनि खेल्दैन।
के गेम खेल्नुहुन्छ त?
म त्यत्तिकै हो, मिसाइल गेम हो मेरो भनेको।
लुकामारी? मिसाइल गेम चाहिँ कस्तो हो सिकाउनु मलाई नि।
मेरो यहाँ बोइ
guys double tap let's go, missile हान्नु हामी पनि, मिसाइल हान्नु हामी पनि कम छैनौँ गाइस, सबैजनालाई डबल ट्याप हान्ने। यो
एउटा मिसाइल पड्काउ साथीहरू, पड्काउन मिसाइल पड्काउ, रन्काउ रन्काउ रन्का बुधे रन्का डबल जोर।
काजु बदामहरू बेसी खानु अरे क्या, डाइटहरू खाँदै गर्नु रे।
किन
खै त्यही भन्दै हुनुहुन्छ।
काजु खाएर भोलि चाहिन नपर जेलमा जाख्नाल त होइन।
त्यो काजु खाएरै चाहिँ जानु पर्दैन क्या जेलमा चाहिँ के साह्रो
के थाहा त भट्टराई कृष्णले काजु खान्थ्यो भन्यो भने भोलि गइएन धमाला चाहिँ।
कुन त काजु खाएर बिगार गर्नु भएन नि त। अनि उता
हेलो सर भट्टराई, hello brother, hello, के छ खबर आज?
धमलाले जस्तो के शर्मिला वाइमालाई काम बिगारेको छ नि त, त्यस्तो चाहिँ गर्नु भएन नि त सोल्टी।
काम नबिगार्ने को छ र, काम जम्मै बिगार्छ। त्यसरी बाहिर भन्दा हिँड्ने रानी पनि उस्तै हो के अरे। काजु खाएर लोदो पार्न त्यस्तो भन्ने होइन के, त्यस्तो भन्दाखेरि अर्कै सम्झिन्छन् मान्छेहरूले।
खै अब जे कमेन्ट आयो त्यही पढिदिएको नि, मेरो के गल्ती छ त्यस्तो।